Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको यो क्लासमा हामीले अंग्रेजी सुरुबाट बेसिकबाट बोल्नको लागि चाहिँ के के जान्नुपर्छ त फर्स्टमा ती कुराहरूलाई सिक्नेछौँ। ओके, तपाई भिडियोलाई एन्डसम्म नै हेर्नुहोला र मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। सुरु गरौँ, let's get started. So first step छ। फर्स्टमा हामीले त्यस्ता वाक्यहरू जान्नु पर्यो जुन चाहिँ मेन भर्बको प्रयोग हुँदैन। ओके, बिना मेन भर्ब, जस्तो is, am, are, was, were, has, have, had, do, does, did, हैन, यस्ता वाक्यहरू जान्नु पर्यो हामीले बोल्नको लागि चाहिँ। यी भनेका हामीले एक्जुलरी भर्ब पनि भन्छौँ, हेल्पिङ भर्ब पनि भन्छौँ, सहायक क्रिया हुन्, तर यसले टेन्समा पनि हेल्प गर्छन्। त्यति बेला चाहिँ हामीले सहायक क्रियाको रूपमा, तर यसको आफ्नै मिनिङ पनि छ जसबाट हामीले थुप्रै सेन्टेन्सहरू चाहिँ बनाउन सक्छौँ। ओके, यस्ता वर्डहरूबाट चाहिँ हामीले सेन्टेन्स बनाउँछौँ जसमा कुनै एक्सन हुँदैन। ओके, मेन भर्ब बिना। फर्स्टमा तपाईँले जान्नु पर्यो कि is, am, are, was, वरको मिनिङ चाहिँ के हो त। ओके, त्यो जान्नु पर्यो। सो इजको अर्थ हुन्छ छ, हो, छन्, छिन्, यसको अर्थ हुन्छ। सो रुल सब्जेक्ट कुन कुन सब्जेक्टसँग प्रयोग गर्न सकिन्छ त? He, she, it, name र सिङ्गुलर नाउनसँग चाहिँ प्रयोग गरिन्छ। जस्तो ही भनेको ऊ, मेलको लागि प्रयोग गरिन्छ। सी भनेको उनी, फिमेलको लागि प्रयोग गरिन्छ। इट भनेको यो, नेम भनेको जो कसैको नाम भयो। ओके, एकजनाको लागि चाहिँ। ऊ एक डाक्टर हो बोल्नु पर्यो। He is a doctor. ऊ हो भन्ने छ, हैन? ऊ हो, के हो त? एक डाक्टर हो, अ डक्टर। सो यसमा कुनै एक्सन छ त? छैन। एक्सन भनेको चाहिँ खानु, पिउनु, हिँड्नु, हैन, पकाउनु, यी कुरालाई चाहिँ के भन्छ? एक्सन भनिन्छ। यसमा कुनै एक्सन छैन र छ र हो भन्ने मात्र अर्थ लाग्छ भने चाहिँ यी के हुन् त? बिना मेन भर्बको वाक्य हुन्। जो हामीले ऊ डाक्टर हो भन्न त भन्छौँ नि त, उहाँ टिचर हुनुहुन्छ भनिन्छ, he is a teacher, हैन? सो यस्ता सेन्टेन्स पनि छन् जुन हामी डेली लाइफमा चाहिँ बोल्ने गर्छौँ। नाउन, एडजेक्टिभ, एडभर्ब परेको हुन्छन् एज अ सब अब्जेक्टको रूपमा चाहिँ। ओके, सो he भनेको सब्जेक्ट भइहाल्यो, इज भनेको भर्ब हो। ओके, यसमा चाहिँ इज नै के त भर्बको रूपमा प्रयोग भएको छ। अ डक्टर भनेको चाहिँ अब्जेक्ट हो। ऊ साहसी छ, he is brave, he is brave. So he भनेको ऊ, इज भनेको छ हो। ओके, साहसीलाई अङ्ग्रेजीमा के भनिन्छ त? ब्रेभ भनिन्छ। बहादुर, साहसीलाई के भनिन्छ त? Brave. Okay, so he is brave, ऊ साहसी छ। एम, एम भनेको हुँ र छु। तपाईँले आफ्नो लागि बोल्नु पर्यो भने चाहिँ हुँ र छु, आईसँग मात्रै एमको प्रयोग हुन्छ। म एक शिक्षक हुँ बोल्नु पर्यो, I am a teacher, I am a teacher, म एक शिक्षक हुँ। म ठिक छु, I am fine. यसमा पनि कुनै एक्सन छ त? छँदै छैन, मात्र हुँ र छु मात्रै छ। सो यसमा पनि एमले चाहिँ भर्बको रूपमा प्रयोग भएको छ। ओके, I am fine. अर्को छ आर। आर भनेको छौँ, हौँ, छन् भनेर चाहिँ प्रयोग हुन्छ। We, you, देसँग चाहिँ वी भनेको हामी, यु भनेको तिमी तपाईँ, दे भनेको तिनीहरू। प्लुरल नाउनसँग चाहिँ आरको प्रयोग हुन्छ। उनीहरू गायक हुन्, they are singers, they are singers. तिमी मेरो साथी हौ, you are my friend, you are my friend. Was, was भनेको थियो, थिए, थिए भनेको बितेको समयमा चाहिँ हामीले बोल्दाखेरि चाहिँ, जस्तो I, he, she, it र नेमसँग चाहिँ वाजको प्रयोग हुन्छ। म लेखक थिएँ, I was a writer, I was a writer. ऊ गरिब थियो, he was poor, he was poor. अर्को छ वर भनेको थियो, we, you, देसँग चाहिँ वरको प्रयोग हुन्छ। तिमी एक चित्रकार थियौ, you were a painter, you were a painter. उनीहरू शिक्षक थिए, they were teachers, they were teachers.
Have. Have भनेको सँग छ। जस्तो आफूसँग केही कुराहरू भएको कुराहरू चाहिँ छ भनेर बोल्नु पर्यो भने चाहिँ ह्याभको प्रयोग हुन्छ। सो सब्जेक्टसँग चाहिँ हामीले I, we, you र देसँग चाहिँ ह्याभको प्रयोग गर्छौँ। I have enough money. मसँग पर्याप्त पैसा छ। I have enough money. Has भनेको पनि सँग छ, तर यो चाहिँ he, she, it र नेमसँग चाहिँ परेको हुन्छ subject. He has a car. उसँग एउटा कार छ। He has a car. उसँग एउटा कार छ। ह्याडसँग थियो। यो सबै सब्जेक्टसँग नै परेको हुन्छ। पास्टमा तपाईसँग कुनै सामान थियो, मसँग घर थियो, गाडी थियो, मोबाइल थियो, आइफोन थियो, ल्यापटप थियो, हैन, र घर पाल्ने जनावर थियो, यस्ता कुराहरू चाहिँ मसँग थियो भनेर बोल्नु पर्यो भने चाहिँ ह्याडको परेको हुन्छ। मसँग थिएन, मसँग समय थिएन, I had no time, हैन। सो थिएन नेगेटिभको लागि चाहिँ हामीले नो प्रयोग गर्यौँ। ओके, मसँग पैसा थियो, I had money, हैन। मसँग समय थियो, I had time. मसँग एकदम राम्रो समय थियो, I had great time भनेर यसरी प्रयोग गर्न सक्छौँ। ओके, सेकेन्ड स्टेपमा चाहिँ हामीले भर्बवाला वाक्य जान्नु पर्यो। जस्तो यस्ता सेन्टेन्समा एक्सन हुन्छ, एक्सन हुने वर्ड पनि सेन्टेन्स पनि जान्नु पर्यो। म जान्छु, म खान्छु, म आउँछु, म गर्छु, म लेख्छु, मैले गाउँछु, म रुन्छु, हिँड्छु जस्ता सेन्टेन्सहरू जुन हामीले भर्ब, मेन भर्बको प्रयोग गरेर चाहिँ बनाउँछौँ। ओके, सो फर्स्टमा तपाईँले विदाउट मेन भर्बका वाक्यहरू सिक्नु पर्यो। सेकेन्डमा चाहिँ भर्बवाला वाक्य, मेन भर्बवाला वाक्य जुन तपाईँले बिहानदेखि साँझसम्म चाहिँ घरमा गर्नुहुन्छ, एक्सन वर्डहरू चाहिँ, हैन। बिहान उठ्नुहुन्छ, ब्रस गर्नुहुन्छ, हैन, मुख धुनुहुन्छ, नुहाउनुहुन्छ, अनि कि भाँडा माझ्नुहुन्छ, पकाउनुहुन्छ, खानुहुन्छ, हैन। यस्ता कुराहरू चाहिँ जुन तपाईँ आफ्नो डेली लाइफमा गरि नै रहनुहुन्छ, हैन। सो त्यस्ता सेन्टेन्स पनि जान्नु पर्यो, जसको लागि हामीले एक्सन वर्ड, हामी बिहानदेखि साँझसम्म गरिने कामका अङ्ग्रेजीमा चाहिँ के भनिन्छ त त्यसलाई, त्यो जान्नु पर्यो। ओके, इक्जाम्पल हेरौँ। I cook dinner every night. म हरेक रातको खाना पकाउँछु। I cook dinner every night. So यसमा चाहिँ भर्ब कुक, खाना पकाउनु छ। सो म हरेक रातको खाना पकाउँछु भन्नु पर्यो। I cook dinner every night. She comes here daily. उनी यहाँ दैनिक आउँछिन्। सो आउने काम छ comes. Okay, she comes here daily. I work from 9 to 5. म 9 बजेदेखि 5 बजेसम्म काम गर्छु। I work from 9 to 5. I write a letter. म एउटा पत्र लेख्छु। We eat food. हामी खाना खान्छौँ। I drink tea in the morning. म बिहान चिया पिउँछु। I will wait for you. म तिमीलाई पर्खिनेछु। I will wait for you. Okay, so यी के हुन् त? खाने, लेख्ने, आउने, पकाउने, काम गर्ने, हैन? यी के हुन् त? भर्बवाला सेन्टेन्सहरू जुन हामी आफ्नो डेली लाइफमा गर्छौँ। ओके, सेकेन्ड स्टेप भयो। थर्ड स्टेपमा के छ त? रिक्वेस्ट, अनुरोध र अर्डर दिने आदेशवाला वाक्य, जस्तो यहाँ आऊ, त्यहाँ जाऊ, ढोका बन्द गर, हैन, त्यो ल्याऊ, मलाई गिलास पानी ल्याइदेऊ। हामी कसैलाई अनुरोध गर्छौँ न, रिक्वेस्ट अथवा अर्डर गर्छौँ, त्यो ढोका लगाइदेऊ त भनेर, हैन, गर्छौँ नि। सो तपाईँले चाहिँ घरमै बोल्नुहुन्छ, जुन चाहिँ हामीले चाहिँ एकदम अगाडि जुन भर्ब पढ्नुभयो त्यो भर्बबाट नै यी सेन्टेन्सहरू हामीले बनाउन सक्छौँ। ओके, यसको फर्मुला के छ त? भर्ब अनि अदर वर्ड, भर्बको फर्स्ट फर्म र अदर वर्ड, यी दुईटा शब्दहरू मिलेर चाहिँ हामीले यी सेन्टेन्सहरू बोल्छौँ घरमा। तपाईँले अङ्ग्रेजी सुरुवात गर्दाखेरि यही फर्मुलाबाट पनि गर्न सक्नुहुन्छ। हामी घरमा बोल्दाखेरि त कसैलाई नाम लिएर बोलाउन सिधै काम भन्छौँ, अर्डर दिन्छौँ, चिया ल्याइदेऊ, तरकारी काट, हैन, अनि कपडा धोऊ, भाँडा माझ, सो यस्ता खाना पकाऊ भनेर बोल्छौँ, जसमा सब्जेक्ट हुँदैन। हामीले सब्जेक्ट भन्छौँ त तिमीले गर, तिमीले झोका लाऊ, यस्तो बोल्दैनौँ नि त। घरमा त हामीले डाइरेक्ट काम अर्डर दिन्छौँ, आदेश दिन्छौँ। त्यस्ता वाक्यलाई हामीले भर्बको फर्स्ट फर्म र अदर वर्डको प्रयोग गरेर चाहिँ बनाउन सक्छौँ। जस्तो त्यहाँ जाऊ बोल्नु पर्यो, भर्बको फर्स्ट फर्म के हो त? गो। त्यहाँलाई अङ्ग्रेजीमा के भनिन्छ त? There. So Nepali वाक्यमा त्यहाँ जाऊ छ, अङ्ग्रेजी वाक्यमा गो there छ। सो नेपाली वाक्यलाई तपाईँले कसरी गर्नु पर्यो त? फर्स्टमा चाहिँ जाउलाई अघि ल्याउनु पर्यो, भर्बको फर्स्ट फर्म गो, अनि त्यहाँलाई पछि लैजानु पर्यो, त्यो के हो त? अब्जेक्ट हो, there हो। सो के गर्नु पर्यो त? तपाईँले यसरी चाहिँ क्रस लगाएर चाहिँ सेन्टेन्स बनाउनु पर्यो, किनकि नेपाली वाक्यमा चाहिँ पहिला अब्जेक्ट आउँछ त्यसपछि भर्ब आउँछ हैन, तर अङ्ग्रेजी वाक्यमा चाहिँ पहिला भर्ब आउँछ त्यसपछि अब्जेक्ट आउँछ। ओके, सो यसरी तपाईँले चाहिँ भर्बको फर्स्ट फर्म अनि अब्जेक्ट अङ्ग्रेजी सेन्टेन्स बनाउँदाखेरि चाहिँ है त। प्लिज गो, कृपया जानुस्, हामीले एकदम पोलाइटली बोल्नु पर्यो भने चाहिँ गो प्लिज पनि भन्न सकिन्छ। कम here, यहाँ आऊ। Give me a glass of water please, कृपया मलाई गिलास पानी दिनुहोस्। प्लिज हेल्प मी, कृपया मलाई मद्दत गर। थिङ्क प्रपरली, ठिकसँग सोच। Think properly. Help me, मलाई सहयोग गर। लुक here, यहाँ हेर। लुक there, त्यहाँ हेर। आस्क मी, मलाई सोध। वेट अ मोमेन्ट, एकैछिन पर्खिनुहोस्। Wait a moment. Go now, अब जाऊ। Go now. Open the window, झ्याल खोल। Shut the door, ढोका बन्द गर अथवा close the door. Ask questions, प्रश्नहरू सोध। Ask questions. Start work, काम थाल, काम सुरु गर। Start work. Okay, so अब फोर्थ स्टेपमा हामीले कस्ता सेन्टेन्स जान्नु पर्यो त? जुन हाम्रो मुड अथवा मनस्थिति बताउने वाक्य, जुन हामी क्षमताहरू बताउनु पर्यो, पर्मिसनहरू हैन, सम्भावनाका कुराहरू बताउनु पर्यो भने चाहिँ त्यस्ता सेन्टेन्सहरू पनि जान्नु पर्यो, जसलाई हामीले मोडल्स भर्ब भन्छौँ। Okay, can, could, may, might, would, must हैन, यस्ता सेन्टेन्सहरू, यीबाट बनेका सेन्टेन्सहरू पनि जान्नु पर्यो। किन हामीले यी मोडल भर्बको प्रयोग गर्छौँ त? हामीले यो सम्भावना बताउनु पर्यो भने, क्षमता बताउनु पर्यो भने, अनुमति बताउनु पर्यो, आवश्यकता र सुझाव कर्तव्यका कुरा गर्दाखेरि चाहिँ हामीले यो मोडल भर्बको प्रयोग गर्छौँ। ओके, यो छुट्टै टपिक हो मोडल भर्ब है त। सम्भावना जस्तो it might rain tomorrow, भोलि पानी पर्न सक्छ हैन, सम्भावना छ पानी पर्ने। सो क्षमता बताउनु पर्यो, ability. She can speak 3 languages, उनी 3वटा भाषा बोल्न सक्छिन्, मतलब उनीसँग के छ त? त्यो क्षमता छ। अनुमति भनेको permission. May I use your phone, के म तपाईँको फोन प्रयोग गर्न सक्छु? आवश्यकता नेसेसिटी बताउनु पर्यो। You must wear a helmet, तिमीले हेलमेट लगाउनै पर्छ। सुझाव, कर्तव्य, एडभाइस, ड्युटी हैन, यस्ता कुराहरू गर्दा you should study for your exam, तिमीले आफ्नो परीक्षाको लागि पढ्नुपर्छ। सो यी पाँचवटा कुरा गर्नको लागि चाहिँ हामीले मोडल भर्बको प्रयोग जान्नु आवश्यक छ, जुन हामीले अरूबाट चाहिँ दिन सक्दैनौँ हैन। त्यसको लागि तपाईँले यी मोडल भर्बको प्रयोग जान्नु नै पर्ने हुन्छ। सो हामी डिटेलमा जानौँ। सो फर्स्टमा क्यान, क्यानको अर्थ सक्छु, सक्छ, सक्छन्, सक्छिन्, सक्छौ। यसले वाक्यमा एबिलिटी, योग्यता देखाउँछ, क्षमता देखाउँछ। म हिमाल चढ्न सक्छु, I can climb mountains, I can climb mountains. They can speak English, तिनीहरू अङ्ग्रेजी बोल्न सक्छन्, they can speak English. अर्को छ मे, सक्छु, सक्छ, सक्छन्, सक्छिन्, सक्छ। यसको अर्थ पनि यसले वाक्यमा सम्भावना हैन, पोसिबिलिटी, अनुमति, पर्मिसन वा अनुरोध, रिक्वेस्ट देखाउँछ। We may be late, हामीलाई ढिला हुन सक्छ। We may be late. May I come in, के म भित्र आउन सक्छु? May I come in. Should, should भनेको गर्नुपर्छ, गरेको राम्रो, सल्लाह वा सुझाव दिनु पर्यो तपाईँलाई। तपाईँले कसैलाई चाहिँ यस्तो गर्नुपर्छ वा यस्तो गरेको चाहिँ राम्रो भनेर तपाईँले सुझाव दिनु पर्यो भने चाहिँ सुडको प्रयोग गर्ने। Okay, you should go there, तपाईँ त्यहाँ जानुपर्छ, तपाईँ त्यहाँ गएको राम्रो, जानुपर्छ। You should go there. You should see a doctor, तिमीले डाक्टरलाई देखाउनुपर्छ, तिमीले डाक्टरलाई देखाएको राम्रो, देखाउनुपर्छ। You should see a doctor. Would हुनेछ, हुने थियो। यसले वाक्यमा चाहिँ डाउट वा पोसिबिलिटी देखाउँछ।
He would come today. ऊ आज आउने थियो। He would come today. She would pass the exam. उनले परीक्षा उत्तीर्ण गर्ने थिइन्। कुड भनेको चाहिँ सक्थे, सक्थिन्, सक्थ्यौँ, हैन, सकेन, सकेनौँ। यसले वाक्यमा बितेको समयको योग्यता, पास्ट एबिलिटी वा सुझाव, सजेसन देखाउँछ। I could run very fast when I was young. I could run very fast when I was young. म सानो छँदा धेरै छिटो दौडन सक्थेँ। We could study well. हामीले राम्ररी अध्ययन गर्न सक्थ्यौँ। अर्को छ मस्ट, गर्नै पर्छ, अवश्य गर्नै पर्ने कुराहरू बताउनु पर्यो। तिनीहरू आउनै पर्छ। They must come. They must come. म जानै पर्छ। I must go. I must go. अर्को छ have to, नै पर्छ। मैले परीक्षा हल छोड्नु पर्छ। I have to leave the exam hall. I have to leave the exam hall. Used to, गर्ने गर्दथे। मैले पढाएर पैसा कमाउने गर्थेँ। यो पास्टको ह्याबिट हो। पास्टमा तपाईँले जुन गर्नुहुन्थ्यो काम, बानी हो, त्यसको बारेमा बताउनु पर्यो भने चाहिँ युज टूको प्रयोग गर्छौँ। I used to earn money by teaching. यो तपाईँले बितेको समयमा चाहिँ तपाईँको के हो त, यो बानी थियो, आदत थियो पढाउनु, टिचिङ गर्ने काम। ओके, बिगन टु, गर्न थाले। म हाँस्न थालेँ। I began to laugh. Want to भनेको चाहनु, केही गर्न चाहनु, आफ्नो चाहना बताउनु पर्यो। म यस्तो गर्न चाहन्छु, म उस्तो गर्न चाहन्छु, हैन, चाहना बताउनु पर्यो भने चाहिँ वान्ट टूको प्रयोग गर्ने। म केही भन्न चाहन्छु। I want to say something. I want to say something. Okay, that's all. So तपाईँले अङ्ग्रेजी सुरुवात गर्दाखेरि यी 4 स्टेपको बारेमा स्टेप बाई स्टेप तपाईँले सिक्नु पर्यो, हैन। Without verb, without main verb, with verb, main verb, हैन। अनि अर्डर रिक्वेस्टवाला इम्पेरेटिभ सेन्टेन्स ती जान्नु पर्यो र मोडल भर्ब पनि जान्नु पर्यो, जसले तपाईँलाई चाहिँ सुरुवातदेखि अङ्ग्रेजी बोल्नको लागि जुन हामी घरमा हरेक दिन कुराकानी गर्छौँ त्यस्ता कुराकानी गर्न पनि एकदमै हेल्पफुल हुनेछन्। ओके, तपाईँलाई मन पर्यो भिडियो, राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। Thank you so much for watching.